आखिर कसको आँखा लाग्यो त्यो चोखो मायामा? सरद आचार्य र रोशनी महत्राको वास्तविक कथा तपाईको माझमा प्रस्तुत गर्दैछौँ। दाङको तुलसीपुर उपमहानगरपालिका 13मा किशोर र किशोरीको शव एउटै खाडलमा पुरिएको अवस्थामा प्रहरीले फेला पार्यो। दाङ तुलसीपुरकी 15 वर्षीय रोशनी महत्रा छेत्री र 14 वर्षीय सरद आचार्यको शव दमार गाउँको जङ्गलमा गाडिएको अवस्थामा फेला परेको थियो। दङ्गीशरण गाउँपालिकाका सरद आचार्य आफ्नी आमासँगै मामा घरमा बसिरहेका थिए। उनी त्यही बसेर त्यही गाउँकी रोशनी महत्रासँग एउटै कक्षामा अध्ययन गर्दै आएका थिए। स्थानीयका अनुसार मृतक रोशनी र सरदबीच लामो समयदेखि प्रेम सम्बन्ध थियो। सरद आचार्यका बुवा आमाबीच खटपट भएको कारणले सरद आचार्य आफ्नी आमासँगै मामा घरमा बसेका थिए भने उता रोशनी महत्राका बाबु आमा र दाजु वैदेशिक रोजगारीको सिलसिलामा भारत बसेका थिए। गत असोज 27 गते उनीहरू बेपत्ता भएका थिए र उनीहरू बेपत्ता भएको 4 दिन पश्चात नजिकैको जङ्गलमा गाडिएको अवस्थामा स्थानीयहरूले फेला पारेका थिए। हत्या गरिएको दिन उनीहरूले रातको 12 बजे नजिकैको जङ्गलबाट युवतीको बचाउ बचाउको आवाज आएको थियो र सोही आवाजको आधारमा खोज्दै जाँदा जङ्गल नजिकै एउटा चिरोमा दुईवटै युवा युवतीलाई, किशोर किशोरीलाई मरणासन्न हुने गरी पिटेर हत्या गरेर माथिबाट माटोले पुरिएको अवस्थामा थियो। आखिर कसको आँखा लाग्यो यो पवित्र प्रेममा, यो मायाको जोडीमा? त्यो अनुसन्धान प्रहरीले गर्दैछ र यसै सिलसिलामा सरद आचार्यका साथीलाई प्रहरीले पक्राउ गरेको छ। एकैसाथ हत्या गरेको अवस्थामा फेला परेका मध्ये 14 वर्षीय सरद आचार्यका मिल्ने साथीलाई प्रहरीले पक्राउ गरेको हो। सरद आचार्यको र रोशनी महत्राको मोबाइल हत्या गरिएको केही पर जङ्गलमा भेटाएपछि प्रहरीले अनुसन्धान गरिरहेको थियो। एउटै फेसबुक दुईजनाले सँगसँगै चलाएको प्रहरीले क्लु पाएको छ। त्यसैले कतै तिनै साथीले शरदका गोप्य सूचना लिक गरे कि भन्ने आशंकाले प्रहरीले उनका मिल्ने साथीलाई पक्राउ गरेको छ। तालिम प्राप्त कुकुरको सहयोगले मङ्गलबार स्थानीय जङ्गलमा रोशनी र शरदले प्रयोग गरेका मोबाइल प्रहरीले फेला पारेको थियो। घटना अनुसन्धानमा सहयोग पुगोस् भनेर बाँकेको कोहलपुरबाट असोज 30 गते नै तालिम प्राप्त कुकुर तुलसीपुरमा ल्याइएको थियो। दुवै मोबाइलहरू अनुसन्धानका लागि काठमाडौँ पठाइएको जिल्ला प्रहरी प्रवक्ता डीएसपी राजन गौतमले जनाएका छन् र ती मोबाइलको अध्ययनले घटना अनुसन्धान गर्न सजिलो हुने र चाँडै नै हत्यारा समक्ष पुग्न सकिने प्रहरीले जनाएको छ। आजको यो भिडियोमा हामीले सरद आचार्य र रोशनी महत्रा हत्याकाण्डको कथा तपाईहरूको माझमा राख्यौँ। खैर, हत्यारा भने अझैसम्म प्रहरीले भेटाउन सकेको छैन। चाँडै नै यो हत्याको नालीबेली प्रहरीले पत्ता लगाओस् र हत्यारालाई कानुनको कटघरामा ल्याओस्, यही कामना गर्दै यो भिडियोबाट पनि हामी बिदा हुन्छौँ। यस्तै भिडियो अपडेटको लागि हाम्रो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर जोडिनुहोला। साथमा नजिकै रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन समेत अन गर्नुहोला। धन्यवाद।